नमस्कार साथीहरू, आज अलमल नगरिकन सिधै कुरा सुरु गरौँ यो चिठीबाट। यहाँ ध्यानपूर्वक हेर्नुहोला। यहाँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा नेपाली सेना स्वास्थ्य विज्ञान प्रतिष्ठानले एमबीबीएस पढ्ने विद्यार्थीहरूसँग बढी पैसा लिएको र ठगी गरेको भन्दै त्यसको सत्य तथ्य छानबिन गरी पाऊँ भनेर एउटा उजुरी परेको देखिन्छ। अख्तियारले त्यसको सत्य तथ्य के हो पत्ता लगाउनु भन्दै रक्षा मन्त्रालयसँग जवाफ मागेको अनि रक्षा मन्त्रालयले त्यसको जवाफ पठाउनु भनेर नेपाली सेनालाई भनेपछि नेपाली सेनाले त्यो अख्तियारको ओरिजिनल चिठीको जवाफ पठाएको हो यहाँनिर। अरू जेसुकै होस्, जवाफ चाहिँ गजबको छ। यो ठाउँमा हेर्नुहोला, सुरुमा जवाफ हेरौँ अनि यसको गुदी खोतलौँला यहाँनिर के भएको हो भनेर। यहाँनिर भनिएको छ, नेपाली सेना स्वास्थ्य विज्ञान संस्थानले एमबीबीएसमा शुल्क ठगी गरेको भन्ने सम्बन्धमा नेपाली सेनामा कार्यरत बहालवाला सैनिक, भूतपूर्व सैनिक तथा तिनका हिताधिकारीहरूको कल्याणको अतिरिक्त अन्य गैर सैनिक नेपाली नागरिकका योग्य र जेएनदार छोराछोरीहरूलाई समेत अवसर प्रदान गर्दै नेपाल सरकारका आधिकारिक निकायहरूको नियम कानुन तथा निर्देशनहरूलाई निर्बाध रूपमा अवलम्बन गर्दै आएकोले नेपाली सेना स्वास्थ्य विज्ञान संस्थानको जिम्मेवारी र भूमिकालाई अवमूल्यन गर्ने गरी परेको उजुरी निवेदन उप कुनै कारवाही गर्न नपर्ने देखिएको बेहोरा अनुरोध गरिन्छ। अर्थात् चाहिने भन्दा बढी शुल्क लिएर ठगी गरेको भन्ने उजुरी जुन अख्तियारमा परेको छ त्यो सेना र सेना स्वास्थ्य विज्ञान प्रतिष्ठानको भूमिकालाई अवमूल्यन गर्ने गरी भ्रम छर्न र बदनाम गर्ने उद्देश्यले आएको हुनाले यसको जवाफ दिँदैनौ, जे गर्छौ गर जाऊ भन्ने खालको आशय छ यो चिठीको जवाफको। अब आउनुहोस् हेरौँ र बुझौँ कि यसको गुदी कुरा के हो, कुरो कहाँबाट सुरु भयो, वास्तवमा यहाँ के भएको थियो र अन्त्यमा के भयो, त्यो सब घटनाको पुरा सत्य तथ्य विवरण अब आउनुहोस् हेरौँ। नेपाली सेनामा सैनिक कल्याणकारी कोष भन्ने एउटा नन प्रोफिट विङ छ। विक्रमसम्म 2032 सालमा 1 करोड रुपियाँबाट सुरु भएको त्यो कोष 2080 को अन्तिममा आइपुग्दाखेरि अहिले त्यो कोषमा 82 अरब रुपियाँभन्दा बढी पैसा जम्मा भइसकेको छ। याद राख्नुहोला, यो सेनाको कल्याणकारी नन प्रोफिट विङ हो। 82 अरब रुपियाँ जम्मा भएको छ 80 सालको अन्त्यसम्ममा। सेनाले टुँडीखेल छेउको जुन भवन भाडामा लगाएको छ त्यहाँबाट आउने पैसा, पेट्रोल पम्प चलाएर सञ्चालन गर्दाखेरि आउने पैसा, सबै पैसाहरू यही कोषमा जम्मा हुन्छ र यही कोष अन्तर्गत सञ्चालन हुन्छन् तिनीहरू। यही संस्था र यही कोष अन्तर्गत नेपाली सेना स्वास्थ्य विज्ञान संस्थान भन्ने एउटा संस्था छ जसले विद्यार्थीहरूलाई एमबीबीएस पढाउँछ। अर्थात् भनौँ यो सेनाको मेडिकल कलेज हो र यो मेडिकल कलेज टियु अन्तर्गत एफिलिएटेड कलेज हो। विद्यार्थीहरूले यहाँनिर अथवा अन्य कतै पनि मेडिकल कलेजमा पढ्दाखेरि काठमाडौँभित्र र बाहिर गरेर कति शुल्क तिर्नुपर्छ भनेर प्रष्टसँगले तोकिएको छ। योभन्दा बढी शुल्क लिन पाइँदैन, लियो भने त्यो गैर कानुनी हुन्छ, कानुन प्रष्ट छ। जब डाक्टर गोविन्द केसीले मेडिकल कलेजहरूमा भएको व्यथिति अन्त्य गर्न भनेर सत्याग्रह सुरु गरे अनि सरकारसँग उनको जब सम्झौता भयो, त्यसैको हाराहारीमा राष्ट्रिय सतर्कता केन्द्र र संसदीय समिति समेतले केही छानबिनहरू गरेका थिए यो विषयमा र त्यसको प्रतिवेदन म यहाँ देखाउँदैछु। त्यो प्रतिवेदनका अनुसार जम्मा 12वटा निजी कलेजले मात्रै 3 अरब लगभग रुपियाँ ठगी गरेको निष्कर्ष निकालेको थियो त्यो प्रतिवेदनले। त्यो पनि 2-3 वर्षभित्रमा। फेरि पनि दोहोऱ्याउन चाहन्छु, 3 वर्षभित्रमा 12वटा मात्रै मेडिकल कलेजले पनि लगभग 3 अरब रुपियाँ बराबरको घोटाला विद्यार्थीहरूबाट लुटेको तथ्याङ्क छ त्यहाँ, त्यो पनि प्रमाणित तथ्याङ्क। अब अन्दाज गर्नुहोस्, पहिलादेखि अहिलेसम्मको सबै तथ्याङ्क निकाल्ने भने कति रुपियाँको घोटाला हुन्छ त्यहाँ। त्यो सब घोटाला मेडिकल शिक्षाको नाममा नेपालभित्रै भएको घोटाला। र त्यो निर्णय अनुसार त्यसरी कलेजहरूले ठगेको लुटेको जुन रकम छ त्यो मध्येमा 2074 र 75 सालमा ठगेको भए तुरुन्तै विद्यार्थीलाई फिर्ता दिनु, अनि 72 र 73मा भएको भए चाहिँ त्यो निर्णय गर्ने अधिकार चिकित्सा शिक्षा आयोगलाई दिएको थियो त्यो बेलामा। तर त्यसमा पनि चलाखी गरेर सिधा सिधी बढी उठाएको पैसा, ठगेको पैसा अटोमेटिकल्ली विद्यार्थीको खातामा फिर्ता देऊ भनेर दबाब दिने भन्दा पनि विद्यार्थीले माग्यो भने, उजुरी हाल्यो भने दिनु, उजुरी पर्यो भने छानबिन गर्नु भन्ने पाराको घुमाउरो पाराले मेडिकल कलेजहरूलाई नै फाइदा हुने गरेको केही कन्डिसनहरू घुसाइएको छ त्यहाँभित्र। एक्लै एक्लै त्यसरी विद्यार्थीहरूले पैसा माग्न जाँदाखेरि विद्यार्थीलाई डर, धाक, धम्की देखाउने भएका धेरै खबरहरू बाहिर आएका छन्। त्यो बुझिन सक्नुको छ। झट्ट हेर्दाखेरि निकै क्रान्तिकारी जस्तो लागे पनि ठग्नेलाई कारवाही गर्ने र जरिवाना तिराउनुको सट्टामा पैसा अटोमेटिकल्ली जसको ठगिएको त्यसलाई फिर्ता दिनुको सट्टामा उजुरी पर्यो भने मात्रै छानबिन गरेर पैसा फिर्ता दिनु भन्ने आशय देखिन्छ त्यहाँनिर, त्यो विडम्बना छ। तर जे होस्, त्यसरी बढी पैसा उठाउने विद्यार्थीहरूबाट बढी पैसा उठाउने मेडिकल कलेजहरूमध्येमा सेनाले चलाएको यो मेडिकल कलेज पनि पर्छ र उसले वर्षै पछि विद्यार्थीबाट चाहिने भन्दा बढी शुल्क उठाएको कुरा उसले आफै पनि स्वीकारेको छ, यहाँ हेर्नुहोला। त्यो सँगसँगै रक्षा मन्त्रालयकै छाप लागेको यो डकुमेन्टमा हेर्नुहोला, सेनाको मेडिकल कलेजले बढी पैसा उठाएको त यहीँनिर पनि बताइएको छ, यो टेबलमा हेर्नुहोला। भलै योभन्दा अलिकति तल सेनाको मेडिकल कलेजले यो बढी पैसा किन उठायो भन्ने केही तर्क पेश गरिएको छ, नाना थरीका क्यालकुलेसनहरू छन् त्यहाँनिर। यो यसको डकुमेन्ट म तल डिस्क्रिप्सनमा राखिदिन्छु, पछि गएर तपाईँले हेर्नुहोला। अब मैले योभन्दा अगाडि बनाएको यस्तै प्रकारको मेडिकल कलेज एमबिबिएससँगै रिलेटेड अर्को यो भिडियो हेर्नुभएको भए थाहा होला तपाईँलाई कि यसरी चाहिने भन्दा बढी पैसा उठाउने मेडिकल कलेजका सञ्चालकहरू कसरी आफै सांसद भएर गएका छन् या सांसद नभए पनि दबाब दिने ठाउँमा पुगेका छन् या दबाब दिने ठाउँमा कानुन बनाउने ठाउँमा आफूले खटाएका, आफूले फन्ड गरेका मान्छेहरू पुर्याएका छन्। अनि चिकित्सा शिक्षा आयोगले पनि कसरी विद्यार्थीको हितमा भन्दा व्यापारीको हितमा र व्यापारीको नजिक भएर काम गर्छ र यसमा पैसाको कति खोलो बगेको छ त्यो सब कुराको फेरिस्त मैले यो भिडियोमा लगाएको छु। अनि 2 वर्ष पढाएर विद्यार्थीलाई घर फिर्ता पठाउँदाखेरि कसरी 5 वर्षको पैसा झ्वाम पारेका छन् मेडिकल कलेजहरूले, त्यो सबको बिली विस्तार पनि छ यही भिडियोमा। अब हामी जस्ता साधारण मान्छेहरूको, जनताहरूको सोचाइ अहिलेसम्म पनि यो छ कि नेताहरू त घुसखोर भए, कर्मचारी पनि घुसखोर भए, व्यापारी घुसखोर भए, भ्रष्टाचारी भए, तर सेना त कम्तीमा अहिलेसम्म चोखो छ, सेना त कम्तीमा आशाको केन्द्र हो भन्ने थियो सबैजनालाई। तर यहाँनिर सेनाको मेडिकल कलेजमा पनि ठ्याक्कै त्यही प्रकारको स्थिति देखिन्छ। अब भरोसा कसको गर्ने हो जनताले? यो हो त्यो बेला काठमाडौँभित्र उपत्यकाभित्रका मेडिकल कलेजहरूले 35 लाखभन्दा बढी पैसा उठाउन नपाउने एमबिबिएसको लागि भनेर भएको निर्णय। अलि पछि गएर त्यसलाई बढाएर 36,60,000 बनाइएको थियो। तर त्यसको उल्टो सेनाको मेडिकल कलेजले एउटा विद्यार्थीबाट 38,50,000 रुपियाँ लिएको देखिएको थियो, जो सेनाको कलेज आफैले नै स्वीकार गरेको छ, यहाँनिर हेर्नुहोला। अनि वर्षै पछि सरकारले तोकेको भन्दा बढी रकम लिएको थियो भन्ने कुरा यहाँनिर पनि देखिन्छ, हेर्नुहोला। यसरी आफूले नियमअनुसार तिर्नुपर्ने भन्दा बढी शुल्क लिएको कारणले गर्दाखेरि आफूले तिरेको बढी रकम जुन छ त्यो रकम फिर्ता पाऊँ भन्दै एकजना विद्यार्थीले पहिला सुरुमा कलेजसँगै निवेदन दिन्छन्, कलेजले सुन्दैन, उल्टै उनलाई हप्की दप्की धाक धम्की आउँछ। यो मेरो होइन, तिनै विद्यार्थीको भनाइ हो। उनकै अनुरोधमा हामीहरूले उनको परिचय गोपेर राखेका छौँ, तर उनीसँग यसको सबै प्रमाण छ भन्छन् उनी। त्यसपछि प्रमाणसहित मन्त्रालयमा उजुरी हालिसकेपछि मन्त्रालयले चिकित्सा शिक्षा आयोगलाई अनि आयोगले आर्मीको कलेजलाई पत्र लेखिसकेपछि बल्ल आएर आर्मीको मेडिकल कलेजले विद्यार्थीसँग बढी उठाएको त्यो पैसा फिर्ता गर्न बाध्य भएको थियो। अर्थात् यसले केही नभए पनि एउटा नजिर के स्थापित गरिदिएको छ भने केही नभए पनि यदि कोही विद्यार्थीले आफूसँग प्रमाण छ र प्रमाणसहित उजुरी गर्ने हो विधि पुर्याएर भने सेनाको कलेजले जसरी बढी लिएको पैसा फिर्ता दिन बाध्य भएको थियो, त्यसै गरी अरू मेडिकल कलेजहरूले समेत नियमअनुसार लिनुपर्ने भन्दा बढी पैसा यदि उठाएको छ भने त्यो फिर्ता दिन बाध्य हुनेछन्। त्यो किन भइरहेको छैन त? आउनुहोस् त्यो बुझौँ। अब योभन्दा अगाडिको यो भिडियोमा मैले बताएअनुसार 400 भन्दा बढी विद्यार्थीहरूको चाहिने भन्दा बढी रकम ठगिएको छ, मेडिकल कलेजहरूले खाएका छन्, लुटेका छन्। सेनाको कलेजले आफैले पनि 2071देखि 2075को बिचमा झन्डै झन्डै 600 जना विद्यार्थीहरूबाट यहाँनिर बढी पैसा उठाएको आफैले स्वीकार गरेको छ। अब नेपालभरिका सबै मेडिकल कलेजहरूको कुरा ल्याउने हो, त्यहाँका डेटा ल्याउने हो भनेदेखि यो सङ्ख्या हजारौँमा आउँछ र पैसा जुन बढी लुट भएको छ त्यो अरबौँ रुपियाँमा आउँछ। यदि यी सबै विद्यार्थीहरू मिलेर नियमपूर्वक निवेदन दिने हो र सही तरिकाले जाने हो भनेदेखि सैनिक मेडिकल कलेजले जसरी आफूले लिनुपर्ने भन्दा बढी लिएको पैसा फिर्ता गरेको छ त्यही नजिरको आधारमा सबै कलेजहरूले पैसा फिर्ता गर्नुपर्ने देखिन्छ। यदि गलत गरेको थिएन भनेदेखि त्यो एउटा विद्यार्थीले के आधारमा पैसा फिर्ता पायो र गलत गरेको छ भने बाँकी रहेका सबै विद्यार्थीहरूलाई सबै मेडिकल कलेजहरूले आफूले चाहिने भन्दा बढी लिएको पैसा फिर्ता किन नगर्ने? यसै आधारमा मन्त्रालय, चिकित्सा शिक्षा आयोग, सेना, सैनिक कलेज, अरू पनि कलेजहरूतिर दबाब दिने हो भनेदेखि कम्तीमा अब आउने दिनमा शिक्षाको नाममा हुने यस्ता ठगीहरू बन्द हुने थिए। यही सोचेर काठमाडौँका सागर जोशीले, हामीले उहाँकै सहमतिमा उहाँको नाम सार्वजनिक गरेका छौँ, यी सबै प्रमाणहरू सूचनाको हक प्रयोग गर्दै निकाल्नु भएको छ र यसको प्रचार प्रसार गरिदिनको लागि र जनचेतना जगाइदिनको लागि भनेर मुख्य मुख्य ठुला मिडियाहरूलाई पत्रचार पनि गर्नुभएको रहेछ। त्यसको प्रमाण पनि हामीलाई पठाउनु भएको छ उहाँले। तर यो विषयमा कुनै पनि मिडियाले बोलेनन्, उनीहरूको प्रायोरिटी नै बेग्लै छ। के बोलुन् यस्तो कुरामा? घर घरमा लगेर सरकार बनाइदिने र सरकार गिराइदिने काममा लागेका छन् आजकल मिडियाका साउजीहरू। त्यसपछि कसैले पनि नसुनिसकेपछि अन्त्यमा अख्तियारमा गएर उनले उजुरी हालिसकेपछि अख्तियारले रक्षा मन्त्रालयलाई अनि रक्षा मन्त्रालयले सेना मार्फत उनीहरूको मेडिकल कलेजलाई चिठी पठाइसकेपछि त्यही चिठीको जवाब थियो मैले सबभन्दा सुरुमा देखाएको त्यो पत्र। उक्त पत्रको जवाफ अनुसार नेपाली सेनाले चलाएको कलेजले एमबिबिएसमा शुल्क ठगी गरेको छैन। यो उजुरी सेना र उसको कल्याणकारी संस्थाले चलाएको कलेजलाई बदनाम गराउन र अवमूल्यन गर्नको लागि मात्र हालिएको उजुरी भएको कारणले यसको जवाफ हामी दिँदैनौँ भन्दै सेनाले दिएको जवाफ देखिहाल्नुभयो। अब आफै भन्नुहोस्, यो जवाफ सही छ कि छैन? सेना अन्तर्गतका कुनै पनि संस्थामाथि जब जब गलत भएको छ भन्दै प्रमाणसहित प्रश्न उठ्छन्, के जहिले पनि सेनाले आफूलाई बदनाम गराउने नियत भयो मात्र भनेर उम्किन मिल्छ? आफूभित्र भएका व्यथितिहरू चाहिँ सुधार गर्नु पर्दैन उसले? कि सुधार चाहिँ अरूले मात्रै गर्ने, सेनाले चाहिँ गर्नु पर्दैन भन्ने उद्देश्य हो यहाँ? आशा गरौँ यसलाई सेनाले कन्स्ट्रक्टिभ फिडब्याकको रूपमा लिनेछ र सेना, उसको कल्याणकारी संस्था र मेडिकल कलेजले पनि यसलाई त्यसै गरी बुझ्नेछ भन्ने आशा गरौँ। अनि त्यो जवाबसँगै अख्तियारले पनि यसलाई तामेलीमा राखेको छ अरे भन्ने कुरा सुनिएको छ, अगाडि बढेको छैन। कारण यही हुनसक्छ कि बढी पैसा तिर्नेहरूले उजुरी दिएका छैनन् या त कसरी बढ्ने भन्ने कुरा उनीहरूलाई थाहा छैन। कम्तीमा अख्तियारले यसलाई अगाडि बढाइदिएको भएदेखि शिक्षामा भएको व्यथिति त कम हुन्थ्यो कि? संवैधानिक निकायको हालत यस्तो छ, अरूको कुरा के गर्ने र खोइ। मैले अघि सुरुमै बताएको यो छानबिन प्रतिवेदनका अनुसार 35 लाख या 36 लाख जुन अधिकतम शुल्क तोकिएको छ त्यहाँनिर, त्यो भित्र सम्पूर्ण शुल्क पर्छ, त्योभन्दा बाहेक अरू केही पनि शुल्क कलेजहरूले उठाउन पाउँदैनन्। त्यसरी त्यो शुल्क उठाइसकेपछि एडमिसन शुल्क, रजिस्ट्रेसन फी, एक्जाम फी भन्दै यो र त्यो फीमा बेग्लै शुल्क कुनै पनि शीर्षकमा उठाउन पाइँदैन। अनि त्यही छानबिन समितिले बढी पैसा उठाउने कलेजहरूको नामै तोकेर, घोटाला गरेको रकम नै तोकेर सरकारलाई बुझाइ पनि सकेको छ, कारबाहीको सिफारिससम्म गरेको छ त्यहाँनिर। तर सरकारमा पुग्नेहरू र त्यसपछि जो जो शिक्षा मन्त्री भए उनीहरूको आँखा त्यसमा पुगेकै स्टन्टबाजीमा मात्रै पुग्यो, त्यो उनीहरू नै जानुन्। तर यो बारेमा किन कसैले पनि केही पनि कदम चालेन त्यो बुझिन सक्नु छ, त्यो उनीहरूले नै बताउलान्। अनि मैले यो भिडियो ल्याउँदाखेरि सुमना श्रेष्ठ शिक्षा मन्त्री हुनुहुन्थ्यो। त्यो बेलामा विद्यार्थीहरूको समस्यालाई लिएर सुमनाजीसँग मैले निकै लामो कुरा गरेको थिएँ। लामो कन्भर्सेसन छ, तर त्यसको केही अंश म यहाँ देखाउँदैछु। शिक्षा मन्त्री स्वयंले नै पनि कारवाही गर्न कठिन छ भन्ने आशय व्यक्त गरेको सुन्दाखेरि म छक्क त परेँ परेँ, तर त्योभन्दा बढी छक्क म त्यो बेला परेँ जति बेला विद्यार्थीहरूसँग बढी लिएको पैसा फिर्ता गर्न डाक्टर भगवान कोइरालासँग कन्सल्ट गर्दाखेरि त्यो पैसा फिर्ता गर्न सम्भव नै छैन भन्ने उत्तर आयो अरे भगवान कोइरालाबाट। गजब छैन त? लिने बेलामा पनि कानुन थियो होला, तिनले पनि बिना कानुन त पक्कै पनि पैसा लिएनन् होला। त्यो बेलामा कानुन नै नभइकन पैसा लिएको भएदेखि त त्यो झन् लुट भयो। लिन चाहिँ मिल्ने अनि लुटेको पैसा रकम फिर्ता देऊ भन्दाखेरि नमिल्ने कस्तो खालको कानुन बनाए यी कानुन निर्माताहरूले? जवाफ कसले दिने हो? जवाफ चाहिन्छ कि चाहिँदैन यसको? तर सारांशमा यहाँ सेनाको कलेजलाई रिफरेन्स लिएर मैले बोले पनि नेपालका प्राय प्राय सबै मेडिकल कलेजहरूको यही हालत छ। एमबिबिएस पढाउने शुल्कको नाममा लुट मचाइएको छ, चाहिने भन्दा बढी पैसा लिएको छ, त्यो पनि गैर कानुनी रूपमा लिएको छ, त्यो पैसा फिर्ता दिनुपर्छ उनीहरूले। शिक्षामा व्यापार र लुट गर्ने र माफियागिरी चलाउने काम बन्द हुनुपर्छ। तर यो चिठीमा हेर्नुहोला, चिकित्सा शिक्षा आयोगले के भन्दैछ, अहिलेसम्म कसैले पनि उजुरी नदिएको कारणले गर्दाखेरि हामीले केही पनि नगरेको हो। अर्थात् दोष चिकित्सा शिक्षा आयोगको छैन, विद्यार्थी र अभिभावकको छ। अभिभावक र विद्यार्थीको टाउकोमा दोष थुपारेर चिकित्सा शिक्षा आयोग मस्तले निदाएको छ। त्यसैले अब रित पुर्याएर दबाब समूह बनाएर जाने हो र यी एक विद्यार्थीले जसरी उजुरी दिएर आफ्नो बढी लिएको पैसा गैर कानुनी रूपमा कलेजले लिएको पैसा फिर्ता लिए, ठ्याक्कै त्यसै गरी त्यही नजिरलाई टेकेर सबैले प्रमाणसहित पैसा फिर्ता माग्ने हो र उजुरी हाल्ने हो भने कलेजहरूले लुटेको पैसा फिर्ता दिन उनीहरू बाध्य हुनेछन्। त्यसो गर्न सक्यो भने आउने दिनमा शिक्षाको नाममा लुट मचाउनेहरू दुई कदम पछाडि हट्ने थिए भन्ने हाम्रो आशा हो। जो जो यसबाट पीडित हुनुहुन्छ यो इमेलमा आफ्नो प्रमाणसहित सम्पर्क राख्नुहोला। अनि तपाईँको वरपर या तपाईँ आफै या तपाईँका साथी आफन्तहरूलाई पनि यस्तो समस्या परेको छ अथवा योभन्दा अरू नै समस्या परेको छ, कसैले पनि बोलिदिएको छैन, देख्दा देख्दै लुट भएको छ भने हामीलाई यो इमेलमा पठाउनुहोला, प्रमाणसहित हामी बोलिदिन्छौँ तपाईँहरूको आवाज। आउनुहोस् मिलेर लडौँ व्यथितिका विरुद्धमा, नेपाल समृद्ध बनाउन सम्भव छ, यहीँबाट सुरु गरौँ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। म अर्को भिडियो लिएर आउनेछु, त्यतिन्जेलको लागि मलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।